साथीहरू हामीहरू चाहिँ लाग्दैछौँ अब ओह्रालो मुख उम्टिँदैछौँ, हेर्न सक्नुहुनेछ है। यताबाट चाहिँ होइन साथीहरू टिप्पर चाहिँ कस्तो हाँगेर आएछ हेर्नु है।
म त हान्दिनँ होइन,
कस्तो कुदाएको यार। तर यहाँ चाहिँ तान्दैन भनेर चाहिँ म उड्ने है साथीहरू। ल साथीहरू हेर्न सक्नुहुनेछ हाम्रो कालो घोडा यहाँ छ होइन। उकाना यो घोडाले तान्दै तान्दैन क्या साथीहरू।
फर्किने नि।
यसलाई चाहिँ अलिकति प्रोटिन खुवाउनु परेको छ, त्यसको लागि चाहिँ अलिक पैसा छैन। नमस्ते साथीहरू, तपाईँहरूलाई चाहिँ मेरो युट्युब च्यानलमा स्वागत छ है। तपाईँहरूलाई सन्चरै ठिकठाक छ होला र म पनि एकदम सन्चरै ठिकठाक छु भन्नुपर्छ साथीहरू। तपाईँहरू चाहिँ मेरो च्यानलमा नयाँ मान्छे हुनुहुन्छ भने छेउमा रहेको बेल आइकनलाई थिचेर अल नोटिफिकेसन गरेर मलाई सब्सक्राइब गरिदिनु होला। Today on the my topic blog आज चाहिँ विष्णु दाइरामा जाँदैछौँ र कहाँ जाँदैछौँ त भन्दाखेरि विष्णु दाईको तलपट्टि घर बा कहाँ चाहिँ होइन मकै ल्याउन जाँदैछौँ। दाइले त्यति कुरा भन्नुभएको थियो होइन। सो हेरौँ, मलाई त्यति कुरा स्पष्ट थाहा छैन र हेरौँ अब जाम के विष्णु दाई त्यहाँ त्यो छाप्रा हुनुहुन्छ कि होइन, म त्यहाँ जान्छु स्कुटी लिएर। र आजको ब्लग चाहिँ होइन के कस्तो बन्छ, हजुरहरूले चाहिँ आजको ब्लगलाई चाहिँ पुरा हेरेर साथ दिनु होला। म चाहिँ अब त्यो छाप्रामा जान्छु अनि विष्णु दाइले चलाउँछ, म चाहिँ पछि बसेर ब्लगिङ गर्छु है त साथीहरू। ओके let's go guys. ल साथीहरू म चाहिँ ट्याक्क लाएर यहाँ लाग्दैछु होइन। विष्णु दाई चाहिँ त्यतापट्टि हुनुहुन्छ। ल विष्णु दाई तपाईँले चलाउनु, म पछि बसेर यस्तो भिडियो हुन्छ।
हामी घर पनि पुग्न पऱ्यो त।
पर कहाँ ए जान्छ नि कहाँ,
आऊ
म यहीँ बस्छु सन्दर्भमा। ल साथीहरू हामीहरू चाहिँ अब लाग्दैछौँ। यहाँलाई चाहिँ अलिकति थोरै पेल्नुपर्छ कि क्या भन्ने छ। ल अलिकति अब ओह्रालो चाहिँ अलिक तेल बचत गर्नको लागि चाहिँ यसरी ट्याक्क अब विष्णु दाइले पेल्दै हुनुहुन्छ है।
पेल्नै परेन
त्यहाँदेखि यस्तै हेरेको साथीहरू अब के गर्ने त नि साथीहरू।
बस्दाखेरि फेरि पुगिन्छ होइन।
आज धेरै समयपछि होइन ट्याक्क विष्णु दाइसँग ट्याक्क यसरी घुम्दैछु।
दाइ फेरि छँदै छैनन् होइन,
होइन फ्रेस त हुनुहुँदैछ पहिलाको भन्दा धेरै, तर अर्कै फ्रेसमा हुनुहुन्छ अहिले।
टेन्सनको फेरि होइन।
पुरा हिजो बेलुका पानी परेर होला सबै सुनसान छ होइन।
म गएर आउँछु।
ल साथीहरू हामीहरू चाहिँ लाग्दैछौँ अब ओह्रालो मुख उम्टिँदैछौँ, हेर्न सक्नुहुनेछ है ट्याक्क लाएर।
अरे ल्याउनु त माइजू,
ए भिडियो बनाउने तारो कहाँ हजुरआमा? ए हजुरआमा रे आन्टी ट्याक्कै भिडियो बनाउँदै हिँड्ने तारो। ल साथीहरू हामीहरू फेरि यहाँबाट लाग्यौँ
बाँसको गराएर लाग्छ।
बाँसको डाँडा लाग्यो साथीहरू। ल है त साथीहरू अहिले चाहिँ हामीहरू चाहिँ पाउजा डाँडा आइसक्यौँ होइन। जियोस् भिडियो जारी छ,
ओहो
भिडियो जारी छ। के को बारेमा? ए यहाँको उसको बारेमा। ल ल
गाईको अस्ति नि भिडियो बनाएको कसैले लगिन्छ आज नि हालिदिन पर्यो।
एक हप्ता भयो यहीँ छ यार। अनि के अन्त
ए
बाघले पनि खाएको छैन।
कत्रो छ?
सानो छ क्या अब।
उसको होइछ कै घर छ क्या
गाईको बाछी हो, लान्छौ पाल्न?
घर छ
यस्तै छ, नत्र अनि लान हुन्थ्यो, नत्र हाम्रा ब्याउनु छ क्या।
दुध खानासँग खायो।
ओहो दाइ, अब यता जाने कि यता?
हामी त उता जाने हो दाइ, माथि के अरे।
कसको होइछ? ल मजाको रहेछ यार, जर्सी होइछ जर्सी।
ल साथीहरू, हामीहरू चाहिँ यो ढाँडा जाने बाटो चाहिँ ट्याक्क लाएर हिँड्दैछौँ, हेर्न सक्नुहुन्छ। यहाँबाट चाहिँ पुरै कच्ची हो साथीहरू, कहाँसम्म गर्दै यो तलैसम्म होइन, ठाँडीलासम्म कच्ची छ, हेर्न सक्नुहुन्छ।
फाटा रिलासम्म हो नि भाइ,
यस्तो छ
अलि पिच अलिअलि ढलान छ होइन।
यो बाटो ढल्छ र। ल साथीहरू, हेर यहाँ कस्तो कच्ची छ, पुरै
ढौ गर्न नि पाइएन, अप्ठ्यारो भएर होइन। मन्दिर रहेछ, ढौ गर्न नि पाइएन, गाई भन्छ।
यस्तो अप्ठ्यारो ढोको भनेको त।
भक्कम ठाउँमा हाल्ने नि।
विष्णु दाइ
ल ठिक छ हो,
ल अनि साथीहरू, यहाँ टायर लड्केको आमामा
त्यताबाट हाल्न पर्ने हो कि उल्टो हाल्ने?
के गर्ने अब? ओहो साथीहरू, यहाँबाट ओह्रालो पुरै जाली बन्द गर्नुहोस्। ल अनि साथीहरू, ओह्रालो थाम्छ थाम्छ आरामै। कस्तो सर बाटो आमामा, यो बाटो कहिले गर्ने बज्यो क्या नि भाइ।
परीक्षा कहाँ परीक्षा गर्दैछ?
पढेर बज्यो साथीहरू, बाटो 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 बाटो
बाटो आउने
यो आउने नि यो बाटो। अहिले हामीहरू यो बाटो किन हिँडेको अन्त साथीहरू, ओह्रालो छ पुरै, अनि अलिकति तेल जोगाउन नगर्दाखेरि हिँडेको नि होइन, त्यही भएर चाहिँ आउने बेला त्यही बाटो आउने साथीहरू।
सिकाउनु हुन्छ।
तर मेरो स्कुटी फेरि तान्दा पनि तान्दैन होइन, त्यति मैले तान्ने बनाउँथेँ साथीहरू। थप पैसा मैले चाहिँ मोबाइलको लागि जम्मा गरेको छु, त्यही भएर त्यसको लागि नि मैले फेरि यसमा पिकअपको लागि बनाउने मैले एउटा तान्ने बनायो भने मेरो समथिङ जस्तै 3-4 हजार खर्च हुन्छ। अनि त्यही भएर त्यही अलिकति त्यसलाई चाहिँ अलिक पैसा हटाएर।
जम्मा गरेपछि गरौँला नि होइन।
ल साथीहरू, यो चाहिँ होइन, यो जङ्गल चाहिँ पुरै सालै सालले घेरिएको जङ्गल हो, हेर्न सक्नुहुन्छ। त्यही भएर यस्तो गर्मी भइरहेछ।
हावा भनेर नि आएको छैन,
टायर यतिकै जिरो,
पुरा बाटो त बनाइसकेको खराले हुन्छ कि छैन?
तर म ओर्लिन्छु त। ल यहाँ चाहिँ तान्दैन भनेर चाहिँ म ओर्लिएँ है साथीहरू। है यो स्कुटीले तान्दैन है, तान्दैन, त्यही भएर त्यहाँ चाहिँ बेइज्जत हुनुभन्दा चाहिँ म ओर्लेको है। ल साथीहरू, हामीहरूले स्कुटर यहाँ राखेर अब हामीहरू यहाँबाट माथि उक्लेर चाहिँ जानुपर्ने हुन्छ है त साथीहरू। ल हेर्न सक्नुहुन्छ, विष्णु दाइले चाहिँ ट्याक्क बाँदर धपाउनुको लागि चाहिँ ट्याक्क ढुङ्गो समात्दै हिँड्नुभएछ। ल साथीहरू, हामीहरू चाहिँ होइन यो फाटो उफ्री आएका छन्, ट्याक्क ऊ त्यो फाटो उफ्री यो घरमा आएको होइन साथीहरू। यो घरमा चाहिँ किन आएको भन्दाखेरि अघि तपाईँहरूलाई मैले भनिसकेँ होइन, हामीहरू चाहिँ यहाँ हरियो मकै ल्याउन आएको क्या साथीहरू, तर मेरो लागि होइन, विष्णु दाईको लागि चाहिँ ल्याउन आएको होइन। फेरि अब चाहिँ हामीहरूले चाहिँ मकै भाँच्ने कार्यक्रम सुरुवात गर्दैछौँ। पुरै यो भाँच्ने हरियो हरियो मात्रै हुन्। ट्याक्क यसरी मकै भाँच्ने साथीहरू, हरियो मकै
झ्याम्म लाने भनेको के खै कति लान्छ स्कुटीले कति तान्छ खै
तान्न नि।
न धक्का लाम्ला होइन।
हेर्न सक्नुहुन्छ हामीहरूले चाहिँ हरियो मकै चाहिँ लगभग यति यति पुऱ्याउनु लगाइसक्यौँ है। हुन्छ भने केटाले खाँदैन भन्नु लाग्यो आफूमा।
यो गेडै छैन त्यहाँनिर।
यो बधाई फुत्क्यो।
ए
हामीहरूले चाहिँ एक डोका चाहिँ बनाइसक्यौँ है हरियो मकै। ल हेर्न सक्नुहुन्छ, त्यसै मैले चाहिँ त्यहाँको अघि पछि गरेर यसरी चढेको छौँ, हेर्न सक्नुहुनेछ गाई। ल साथीहरू, हामीले चाहिँ बारीबाट चाहिँ मकै भाँचेर होइन, ए खेतबाट चाहिँ मकै भाँचेर ताजा ताजै खसाउँदैछौँ।
ताजा ताजा
अहिले चाहिँ होइन हामीहरू चाहिँ चिया चिया खाएर हरियो मकै चाहिँ प्यारा ठेर चाहिँ अहिले चाहिँ यो रातो जिप्रो झोलामा चाहिँ हरियो मकै हालेर चाहिँ हामीहरू घरतर्फतिर फर्किँदैछौँ है। बा पेट पनि डुम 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 गरेर खाइयो यार। ल साथीहरू, हेर्न सक्नुहुनेछ हाम्रो कालो घोडा यहाँ छ होइन। उकाना यो घोडाले तान्दै तान्दैन क्या साथीहरू, यसलाई चाहिँ अलिकति प्रोटिन खुवाउनु परेको छ, त्यसको लागि चाहिँ अलिक पैसा छैन।
फर्किने नि।
ठाडो मुख मिल्छ?
ल साथीहरू, हामीहरू चाहिँ फर्किसक्यौँ होइन। यहाँ चाहिँ अलिक कचिरहरू छ तलबाट त फेरि फिलिलिली हो नि साथीहरू, हाइवे पुरा हाइवे हाइवे। यताबाट चाहिँ होइन साथीहरू, टिप्पर चाहिँ कस्तो हाँगेर आएछ हेर्नु है।
म त हान्ने छैन।
कस्तो कुदाएको यार।
उडाएर आएको।
अहिले चाहिँ होइन विष्णु दाइ र म चाहिँ होइन थ्याचरीको रोडमा आइसक्यौँ है, हेर्न सक्नुहुनेछ है। अब हामीहरू चाहिँ लगभग घरमा आइसक्यौँ होइन। अब तपाईँहरूले देखिसक्नुभयो होइन हामीहरू चाहिँ के कामको लागि गएका थियौँ भनेर। साथीहरू, अहिले चाहिँ म चाहिँ घरमा आइसकेँ। स्कुटी यहाँ छ, फुक्क यो स्कुटीको हालत तान्दै तान्दै कस्तो बिजोग भयो। धन्न गफसप पारेको छैन र तरुनी सरुनी घुमाएको छैन र बेइज्जत भएको छैन। तरुनी घुमाउनु पऱ्यो भने त लास्टै बेइज्जत हुन्छ हो साथीहरू, होइन त? ल साथीहरू, त्यही हो, हामीहरू चाहिँ के कामको लागि गएका थियौँ भनेर चाहिँ हजुरहरूले थाहा पाइसक्नुभयो होला। हामीहरू चाहिँ गएका थियौँ हरिया मकै भाँचेर ल्याउन गएका थियौँ होइन। सो त्यही हो, अब अरू त के नै भन्न सक्छु र होइन। अब जाने क्रममा चाहिँ बाटो कस्तो थियो होइन, अफरोड ओह्रालो कस्तो, ओहो my God. ल साथीहरू, आशा गर्दछु आजको भ्लग मन परेमा लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि तपाईँहरू चाहिँ मेरो च्यानलमा नयाँ मान्छे हुनुहुन्छ भने छेउमा रहेको बेल आइकनलाई थिचेर अल नोटिफिकेसन गरेर मलाई सब्सक्राइब गरिदिनु होला। र म यति नै भन्दै आजको भ्लगबाट बिदा हुन्छु है त।